एउटा पुरुष मित्र भन्नुहुन्छ, मेरो गर्लफ्रेन्डको योनिको मुख दुखिरहेको छ र महिनावारी पनि गडबड भइरहेको छ र हामीले यौन सम्पर्क अहिलेसम्म गरेका छैनौँ भनेर चाहिँ भन्नुभएको छ। महिनावारी गडबड हुने, अब महिनावारी गडबड भनेको कस्तो महिनावारी गडबड भएको हो? एक महिनामा दुईचोटि महिनावारी भएको हो कि अथवा चाहिँ महिनाभरि थोपा थोपा रगत गइरहेको छ, अथवा 15-15 दिनमा 13-13 दिनमा महिनावारी भइरहेको छ, अथवा महिनावारी 2-3 महिनासम्म चाहिँ नभएको अवस्था हो, अथवा 2-3 महिनामा महिनावारी हुन्छ। महिनावारी गडबडी भन्नाले त्यो कस्तो प्रकारको महिनावारी गडबडी हो, त्यो चाहिँ क्लियर भएन, स्पष्ट भएन। अर्को भन्नुभएको छ कि मेरो गर्लफ्रेन्डको योनिको मुख दुख्दैछ भनेर, त्यो दुखेको कुरा चाहिँ योनिकै मुख हो भनेर चाहिँ कसरी थाहा पाउनुभयो कि मेरो प्रश्न। त्यो योनिको मुख नहुन पनि सक्छ। तपाईँले सोध्नुभएको क्वेसन चाहिँ स्पष्ट छैन, त्यसैले तपाईँ नजिकको स्वास्थ्य सरी त्यसैले तपाईँको गर्लफ्रेन्डलाई नजिकैको स्वास्थ्य संस्थामा लगेर उहाँको चाहिँ स्वास्थ्य जाँच गराउनुहोस्, परीक्षण गराउनुहोस्, के भएको हो उहाँले चाहिँ डायग्नोस गर्नुहुन्छ, निदान गर्नुहुन्छ र त्यो अनुसारको चाहिँ उपचार पनि गर्नुहुन्छ। र प्राय योनिको जुन भाग छ, महिलाको जुन प्राइभेट अङ्ग छ, योनिको जुन भाग छ, त्यहाँ चाहिँ दुईटा द्वार हुने गर्छ, दुईटा मुख हुने गर्छ। एउटा चाहिँ योनिको मुख, अर्को भनेको चाहिँ पिसाब नलीको मुख हुने गर्छ। त्यो दुखेको कुरा चाहिँ के हो, योनिको मुख नै हो कि अथवा पिसाब नलीको मुख हो अथवा त्यो योनि भाग हो, ठ्याक्क कुन भागमा दुखेको हो त्यो चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउँदा चाहिँ थाहा हुन्छ। आफैले चाहिँ मेरो चाहिँ यो एरियामा दुख्यो, प्राइभेट एरियामा दुख्यो, ल योनिको मुख नै दुखेको हो भनेर चाहिँ अनुमान लगाउँदा चाहिँ त्यो गलत डायग्नोसिस हुने हुन्छ। प्राय चाहिँ महिलाहरूमा देखिने भनेको एउटा कमन प्रब्लम भनेको चाहिँ मूत्र प्रणाली सङ्क्रमण हो, पिसाबको सङ्क्रमण हो, युटिआई भनेर भन्छन्। यसले चाहिँ पानीको मात्रा यदि कम भयो भने शरीरमा अथवा पानीको मात्रा बढी भयो भने के हुन्छ, अलिकति पिसाब फेर्दाखेरि चाहिँ एकदमै जलन पर्ने, दुख्ने, पिसाब पहिलो हुने, छिटो छिटो पिसाब हुने, थोपा थोपा पिसाब हुने, तल्लो पेट दुख्ने पनि हुन्छ। यो चाहिँ कमन प्रब्लम हो, त्यो पनि हुनसक्छ। अर्को चाहिँ पानीको मात्रै कमी या बढी भएर होइन, कहिलेकाहीँ चाहिँ ब्याक्टेरियाको सङ्क्रमण भयो भने यो समस्या चाहिँ हुने गर्छ। त्यसैले चाहिँ यो ठ्याक्क कुन समस्या हो, योनिसँगै रिलेटेड समस्या हो या पिसाबसँग रिलेटिभ समस्या हो, यो पत्ता लगाउनको चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ स्पष्ट जानकारी दिएर परीक्षण गराएर मात्र यसको निदान गरेर उपचार गराउँदा चाहिँ राम्रो होला।